काठमाडौंको धुलो, ट्राफिक र भागदौडबाट केही दिन टाढा जाँदै थियौँ। हाम्रो यात्रा थियो दोलखाको सिंगटी बजार। तर यो यात्रा केवल यात्रा मात्र थिएन, यो अनुभव, भावना र आत्मीयताको खोजी थियो। बिहान सबेरै निस्क्यौँ। धुलिखेलसम्मको बाटो अलिक असजिलो थियो, निर्माणधीन बाटो र थोरै जाम।
उच्च प्रयोग गरेर
पाचखालको स्पेसियल लस्सी र खाजा खाएर सुनकोशीको संगीत सुन्दै दोलालघाट झर्यौँ, जहाँ खोला र पहाडले हृदयदेखि नै हाम्रो स्वागत गरे जस्तो लाग्थ्यो।
यो चाहिँ पन्छाउने यता चाहिँ
सुकुटे पुग्दा झरनाहरूको कानेखुसी अनि सुनकोशी खोलाको शुशाहटले मन शान्त बनायो।
यो चाहिँ यो तपाईँको दुईटा खोला, यता बलेफी खोला आउँछ अनि उताबाट चाहिँ सुनकोशी, त्यो मिक्स हुने ठाउँ हो यो चाहिँ। अनि यो बाह्रविसे
बलेफीको चट्टानी मोडहरू पार गर्दै मुढेलाई मनमा साचेर खरिढुङ्गा पुग्यौँ।
मुढिया यो बाटो
यता रसुवा जाँदाखेरि जस्तो बाटो क्या दाजु, ठ्याक्कै होइन त, यो कालिका स्थान जस्तो लाग्यो ठ्याक्कै यो ठाउँ है, यो के है ठ्याक्कै कालिका स्थान छ हल्का।
कालिका स्थान हो, ठ्याक्कै कालिका स्थान छ। अब यस्तो रुख छ नि सजिलो।
सिंगटी पुग्ने हतार थियो, त्यसैले चरिकोटमा नभुली कालिन्चोक पुगेर त्यहाँको स्वच्छ हावासँगै अर्ग्यानिक खाना खाएर सिंगटी झर्यौँ।
म चाहिँ अहिले कालिन्चोक गाउँपालिका वार्ड नम्बर 8 आइपुगेको छु। यहाँको शिवकोटीहरूको कुलदेवता रहेछ। नमस्ते हामी सबैजना। ल दाजु,
नमस्ते, हामी चाहिँ अहिले कहाँ छौँ? सुनखानीमा, दोलखा सुनखानीमा। अहिले हामी खाना खान लाग्यौँ। अहिले यसलाई भात भन्ने, भुजा भन्ने, खाना भन्ने।
बुझा बुझा
अब दुईजना साथीहरू उता हुनुहुन्छ। ल सुरु गरौँ, हात छोडौँ।
अहिले भात खाएर होइन त सिधा
सिधा अहिले अब सिंगटी जाँदैछौँ।
सिंगटी जाँदैछ। अहिले मेरो ब्याकमा देख्दै हुनुहुन्छ तपाईँहरूले सिंगटी बजार। सिंगटी बजारको बारेमा आएर यसो भन्नुहोस् त।
दोलखाको चरीकोटदेखिको उत्तरी भेगमा पर्ने सिंगटी बजार सुनकोशीको तीरमा छ। सिंगटी बजार हुँदै लामा बगर गइन्छ, छोरोल्पा गइन्छ।
सिंगटी बजार सानो छ, तर आत्मीयता ठुलो छ। यहाँको जीवनशैली, मानिसहरूको व्यवहार अनि 3वटा गाउँपालिकाको सङ्गमको न्यानोपन, यी सबले मन छोएको थियो। सिंगटी घुम्दै गर्दा पहिलो पुस्ताको बासिन्दादेखि भर्खरका युवाहरूसँग कुराकानी गर्ने मौका मिल्यो। उहाँहरूको कथाले सिंगटीको इतिहास, सङ्घर्ष र आशाको कथा बोल्थ्यो।
दोलखाको सिंगटी भन्ने ठाउँमा छु र यो ठाउँमा चाहिँ 2072 सालको भूकम्पले चाहिँ एकदमै तहस नहस भएको ठाउँ। तपाईँको खिच्दिएँ मैले। तपाईँको घर चाहिँ यहीँ हो?
मेरो घर, हामी बस्ने चाहिँ यहाँ हो, घर चाहिँ सुनखानी हो।
सुनखानी भनेको यता है?
हजुर, उता।
ए, अनि तपाईँ पढ्नुहुन्छ यहाँ?
म अहिले प्लस 2 सकिसकेँ।
ए, प्लस 2 सकिसक्नु भयो? मैले भर्खर स्कुल जाने जस्तो देखिरहेको छु सानो।
हजुर। होइन, प्लस 2 सकिसकेँ।
अनि अबको पढाइ चाहिँ कहाँ गर्ने?
अब काठमाडौँ होला।
काठमाडौँ जाने हो? यहाँ चाहिँ यहीँ पढ्नुभएको प्लस 2?
हजुर। हजुर,
ए, यहाँ प्लस 2सम्मको कलेज छ हो?
ब्याचलरसम्म नै छ।
ए हो?
हजुर।
तपाईँको नाम?
मेरो नाम सरस्वती आचार्य। सरस्वती आचार्य।
सरस्वती आचार्य। हस्, Thank you so much है त।
हजुर। Welcome.
हस्।
बाख्रा बाख्रा हजुर, जाउँ न त्यहाँभित्र।
बाख्रा राख्ने ठाउँ हो? ए ल हिँड्नु त।
आज यहाँ गाँसमा जान सकेन, म आफै बिरामी भएर यहाँ कस्तो गाह्रो भइरहेछ।
ए,
यिनीहरूले दिउँ यहाँ भनेर
यस्तो खानेकुरा खान्छ बाख्राले?
खान्छ। यहाँ मैले सन्चै भएन अनि ऊ यहाँ भित्रतिर छैन नानीहरू।
ओहो, कति धेरै त तपाईँले त आमामामा टन्नै बनाउनु भएको रहेछ।
अनि यहाँ
तपाईँको नाम चाहिँ?
मेरो नाम सोन्डोमा, सोन्डोमा शेर्पा।
सन्डोमा शेर्पा।
हजुर,
ए, तपाईँको घर चाहिँ यहीँ हो कि माथि
मेरो घर त पहिले त माथि खारतल हो, अहिले चाहिँ यहाँ सिंगटी बसेको त झन्डै 30 वर्ष लगभग भइसक्यो, केही कमाउन सकेन खोइ।
हजुर, 30 वर्ष भइसक्यो। अनि
सिंगटीमा एकजना बुबा हुनुहुन्थ्यो जो 2033 सालमा यहाँ बसाइँ आउनु भएको थियो।
हो। मेरो आमाहरू 4 जना, मेरो दाजुभाइ दिदीबहिनी 45 जना, 21 वटा छोरा, 24 वटा छोरी।
उहाँसँगको कुराकानीमा हामीले उहाँको परिवारको बारेमा अझ रोचक कुरा थाहा पायौँ।
यहाँ चाहिँ यहाँ सिंगटी सबभन्दा पहिला
सिंगटीमा सबैभन्दा पहिले आएर बस्ने मान्छे म हो, अहिले पहिले आएर बस्ने लोकराज आचार्य।
तपाईँको नाम चाहिँ? लोकराज आचार्य। अहिले कति वर्ष?
पहिले आउनुको कारण चाहिँ किनभने म 2000 सालमा जन्मिएको, मैले त्यो बेला स्कुल थिएन, पढ्न पाइनँ। मैले स्कुल टेकाएँ, एक कक्षाको योग्यता पनि होइन।
हजुर।
मैले आफ्नो जन्मेको बच्चाहरूलाई चाहिँ पढाउनु पऱ्यो, अन्त जान सकिएन, क्षमता छैन, यहाँ आएर बसेर बुढाहरूलाई पढाएर।
ए, अहिले चाहिँ हामी बिगो गाउँपालिकामा छौँ, सिंगटी गाउँपालिकाबाट यता आएको। खिच्दैछु ल, तिम्रो फोटो खिच्ने?
ए मेरो पनि
त्यो नाम के रे?
युनिक युनिक खड्का।
युनिक। सबैजना नाम भन्नु त।
मेरो नाम बिक्लियर तामाङ।
अनि
मेरो नाम दिव्या ज्येष्ठ। मेरो नाम मेरो नाम विजय
भुवन खड्का।
ईश्वर श्रेष्ठ।
त्यस्तै लुक्न पाइन्छ त अनि? लुक्न पाइँदैन नि त।
उर्गेन श्रेष्ठ।
उर्गेन श्रेष्ठ हो।
उर्गेन खड्का। उर्गेन ठड्का।
ए हो,
उर्गेन शेर्पा।
मेरो सुबिन जङ गुरुङ।
सुबिन जङ गुरु।
जङ गुरुङ
सुबिन जङ गुरु।
गुरुङ गुरुङ हो, ठिकै ल।
गुरु गुरु। हेरौँ न, हेरौँ न।
यहाँको भूकम्पको कथा, सङ्घर्ष र पुनर्निर्माणका कथाहरू सुन्दा सुन्दै रात पर्यो।
होइन,
हामी सिंगटीमा बास बस्यौँ।
अब आजको बसाइ चाहिँ यहीँ हुने भयो हाम्रो सिङटीमा, होटल सिंगटी। अहिले चाहिँ हामी टक्क लाएर
हामी
सिंगटीबाट, सिंगटी कि सिंगटी, सिंगटीबाट चाहिँ हामी अब दोलखा भीमसेनतर्फ जाँदैछौँ।
सिंगटी
अहिले चाहिँ हामी दोलखा भीमसेन जाँदैछौँ दर्शन गर्नको लागि दलबल सहित।
जाँदैछौँ दर्शन गर्न दलबलसहित।
र हाम्रो दलबल चाहिँ यस्तो छ, यो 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 होइन हाम्रो दलबल चाहिँ।
हाम्रो दलबल चाहिँ यस्तो छ। यो
अनि बाटो जस्तो छ। अनि यो चाहिँ स्वयम्भू स्तूपा सबै कुरा।
त्यो पशुपति अगाडि हेर्नुहोस् है, यो त छोडेको भएको नि, यो त छोडेको।
भीमसेनको बोको त आयो त दाजु है।
त्यसले के अर्को भित्तामा पुर्यायो।
हजुर।
यहाँ चाहिँ यसरी छोडिन्छ पनि बोकोहरू।
ओहो, कस्तो है कलाकृति त।
कस्तो दामी रहेछ है यहाँ त, होइन त।
हाम्रो अर्को गन्तव्य थियो दोलखा भीमसेन, जहाँ बाहिरैबाट दर्शन गर्दा पनि त्यहाँको आस्था, शक्ति र शान्तिको अनुभव पाइन्थ्यो, जसले मनमा एउटा गहिरो शान्ति मिल्यो।
ल अब चाहिँ यहाँबाट हामी फर्केको अवस्था।
हजुर डाक्टर साहब नमस्ते। नमस्ते। हजुर, हजुरलाई म सोध्न फोन गरेको, आज हजुर 2 बजे मध्यपुरमा बस्नुहुन्छ भनेर आज
हामी चाहिँ अलिकति भित्र चाहिँ दर्शन गर्न अलिकति मेरो चाहिँ अब हिन्दुजम अनुसार एक वर्षसम्ममा मन्दिरभित्र प्रवेश गर्न नहुने भएको भएर मेरो चाहिँ इन्डियामा अङ्कल बित्नु भएको एक वर्ष नपुगेर भित्र दर्शन गर्न गइएन।
2 बजे आउँछ।
साथीहरू पनि भित्र चाहिँ जानु भएन, किनकि बिहानै फेरि खाजा खाएर आइयो नि त होइन। त्यही भएर हामीले चाहिँ बाहिरबाटै भीमसेनको दर्शन गरियो।
तर एउटा कमी देखेँ मैले यहाँ, त्यो चाहिँ बाँदरहरू पनि एक दुईवटा छोड्नु पर्यो यहाँ।
के कुरा भनौँ त, ए यहाँनिर
सर एउटा फोटो बनाउनुहुन्छ कि?
यहाँ भनौँ
अनि बाँदरहरूको चाहिँ कमी देखियो अलिकति।
है यहाँनिर होइन। हो सुन्न सुगन्ध हुन्थ्यो।
त्यो भएदेखि सुन र सुगन्ध।
यो चाहिँ के पुरानो खालको घर रहेछ नि त
यो घरले अर्को भूकम्प कुरे जस्तो छ,
है, त्यो पनि हो जस्तो लाग्यो।
भत्किन लागेको छ।
अनि यहाँ चाहिँ बलि पनि दिने रहेछ, बोका अनि कुखुरा। भाले हो कि के हो? भाले भाले है। ए हस् ल अब हामी चाहिँ यहाँबाट चरीकोट खरिढुङ्गा आजको हाम्रो अब देखाउँछौँ।
अब यहाँबाट कता लाग्छौँ? चरीकोट हुँदै खैडुङ्गा, त्यहाँ गएर तपाईँहरूलाई फेरि त्यहाँको देखाउँछौँ।
अहिलेको लागि चाहिँ काफ्ले भाइ र मलाई चाहिँ बिदा दिनु होला एकछिनको लागि।
फेरि सी you.
सियो है त। अहिले चाहिँ हामी यो दोलखा भीमसेन मन्दिरबाट दर्शन गरेर फर्किरहेछौँ। यो चाहिँ गेट, हामी आइपुगेका छौँ। यहाँबाट यता राइट गयो भने चाहिँ हामी सिंगटी लामा बगर यता पुगिन्छ। यहाँ चाहिँ तल कालिम्पोङ गाउँपालिका।
कालिन्चोक गाउँपालिका, कालिन्चोक हामी जाने पनि यतैबाट, यहीँ त उक्लिने नि होइन।
ठाउँ चाहिँ बाबाले दामी लाग्यो। फर्स्ट टाइम आउनु पाएको हो यहाँनिर है, मौकाले जुरे आउनलाई। अब हामी चाहिँ यहाँबाट चरीकोट लाग्छौँ आज। अनि चरीकोटबाट खरिढुङ्गा आउँदै। अनि कुरो चाहिँ के भयो भने नि, हामीलाई त्यहाँ भित्र चाहिँ नछिर्ने भनेको हामी होइन, मन्दिरमा प्रवेश हामी चाहिँ भित्र, तर हाम्रो एकजना लेडी कन्स्टेबल भन्नु पऱ्यो है, कन्स्टेबल भन्छ नि होइन, लेडी कन्स्टेबलले चाहिँ हामीलाई जुत्ता लगाएर भित्र नआउनु भन्नुभयो।
हजुर। भन्छ।
हामी त भित्र गएकै थिएनौँ होइन, भित्र नजाँदाखेरि हामीलाई यस्तो रुड व्यवहार गर्नुभयो, त्यो चाहिँ हामीलाई अलिक मन परेन।
ज्यू ज्यू ज्यू। हो।
अनि हामीलाई चाहिँ जुत्ता नलगाउनु भन्नुभएको थियो, उहाँले चाहिँ फेरि जुत्ता लगाएर बस्नु भन्नुभएको थियो।
मलाई एउटा शङ्का लाग्यो दाइ, उहाँ चाहिँ जुत्ता रक्षक उद्यम सङ्घको चाहिँ के त्यो मान्छे निकट भएर अलिकति तिनीहरूलाई चाहिँ त्यो कमाउनु भनेर त्यसरी गरे हो कि जस्तो लाग्यो।
हजुर त्यो पनि हुनसक्छ है, नत्र भए हामी भित्र त प्रवेश गरेका थिएनौँ। हामीलाई पनि थाहा छ नि त होइन, मन्दिरमा जाँदाखेरि जुत्ता लगाएर जानुहुन्न भन्ने त हामी पनि सेन्स छ नि होइन।
थिएन, हामीलाई त गर्नै पर्छ।
छ छ होइन, हामीले जुत्ता लाएर जाँदै जाँदैनौँ नि।
के कसो दाजु?
आज हाम्रो उद्देश्य चाहिँ बाहिरबाट हामीले ढोग्यौँ उहाँलाई, भीमसेनलाई होइन, सबैको रक्षा गर्नुहोस् उहाँलाई। अब पसिना आउँदाखेरि देशमा अनिष्ट हुन्छ भन्ने एउटा जुन जनविश्वास छ, पसिना आउने स्थिति नआओस् होइन भीमसेनलाई, त्यो भए पनि देशमा पनि जहिले पनि उस्तै रहन्छ।
यात्रा सफल होस्। शान्ति।
जुन बलिको भीमसेनभित्रको मेरो अनुभव चाहिँ के हो भने पछिल्लो पटक अब हाम्रो परिवारमा पनि त्यस्तै बलि दिनु पर्छ भन्ने थियो। अब म आइन्दा फेरि आउँदाखेरि चाहिँ कम्तीमा बलि चाहिँ म दिँदिनँ कि, बरु बोको नै भाकल गरेको छ भनेदेखि ल्याएर छोडिदिने क्या त्यो चाहिँ होइन। तर बिचरा एउटा त्यो जनावर, एउटा पशु जसले बोल्न सक्दैन है, अनि त्यहाँनिर त्यो बलि दिने ठाउँ चाहिँ यस्तो त्यो इनह्युमन छ नि, भित्र काटेको काटेकै हुन्छ, लाइन लाएर राखेको छ। अनि हेर्दाखेरि पनि त्यो इनकेस ल भनौँ न, मान्छे पनि त्यस्तै गरी कमजोर प्राणी हुने हो भने त हाम्रो पनि त्यस्तै गरी बलि हुन्थ्यो होला होइन, डरलाग्दो क्या त्यो चाहिँ।
हो त है।
अनि त्यो भएर मैले यो चेत आएदेखि चाहिँ विगतमा त गरियो, तर यो ज्ञान प्राप्तै भयो मलाई पनि, मैले चाहिँ छोडेँ। अनि यो चाहिँ बलि दिने जस्तो केही अगाडि तिहारमा होला, उता धरान जाँदाखेरि पनि बुढा सुब्बामा त्यहाँ भाले लैजा भन्दै हुनुहुन्थ्यो आमाले, मैले चाहिँ म चाहिँ कहाँ बलि हो त त्यहाँ चाहिँ के अरे भाले अनि हाँस लगेर चढाइन्छ कि, अनि बलि दिइन्छ भनौँ न त्यहाँनिर चाहिँ।
ए त्यहाँ पनि बलि छ हो बलि छ पनि? ए मलाई थाहा थिएन त्यो।
अनि त्यो खालको गतिविधि चाहिँ बलि दिने प्रथा चाहिँ राम्रो होइन पक्कै पनि होइन।
हो
अब यो त सामान्य सानो हो, तर जस्तो भनौँ न हाम्रो गढीमाईको हेर्ने हो भनेदेखि त हामी त त्यहाँ पुग्न पनि त्यो भनौँ न यो कुनै कामले पनि त्यहाँ गएर दर्शन त्यो गढीमाईमा बलि दिने बेलामा सकिँदैन होला कि, त्यस्तो छ।
है। होइन, मलाई पनि त्यस्तो लाग्छ।
हो
सकेसम्म पूजा प्रार्थना गर्ने आफ्नो आफ्नो तरिका हुन्छ होइन, तर मलाई नि के लाग्छ भने बलि दिने
आफ्नो भाकल पुरा गर्न होइन, अर्काको प्राण हत्या चाहिँ गर्नु भएन कि, त्यो चाहिँ त्यो नगरौँ
अर्काको जीव चाहिँ नगरौँ नगरौँ भन्ने, गर्नु भएन त भन्न मिलेन हामीले। अब आफ्नो आफ्नो पूजाको त्यो के भन्छ
होइन। र पनि यो चाहिँ एउटा चेत हो। हिजो चाहिँ हामीले कसरी बलि के अरे भाकल गर्थ्यौँ होला होइन। अब कुनै प्राणी भनौँ न जस्तो कहीँ त मान्छे बलि दिने छ नि त, नरदेवी भनेको के हो त?
छ नि।
नर भनेको मान्छेको होइन देवी, मान्छेलाई चाहिँ मान्छेको रगत खाने अथवा मान्छेलाई बलि दिने ठाउँ हो नि त्यो भनेको त।
नरदेव मान्छेको बलि दिने।
त्यस्तो ठाउँहरू छन् अनि त्यहाँ दिइन्छ, मान्छेलाई पनि बलि दिइन्छ, त्यस्तो पनि ठाउँ छ, नभएको होइन। तर त्यो भनेको चाहिँ अन्धविश्वास हो नि त होइन, धेरै जस्ता ठाउँहरूमा छन्। अनि पशु भनेको चाहिँ आम रूपमा पशुलाई बलि दिइन्छ कि, यो चाहिँ नगराउने भन्छौँ। अब आफूलाई कस्तो लाग्छ होइन, आफ्नो आफ्नो इच्छा हो।
हाम्रो आफ्नो आफ्नो इच्छा हो,
तर कम्तीमा पनि यो हिसाब हामीले भनेको हिसाबले बुझ्यो भनेदेखि चाहिँ भनौँ न अहिले हेरिरहनु भएकोले यस्तो काम गर्नुहुन्न कि भन्ने लाग्छ।
भाकल गरौँ तर बलि दिने तरिकाले भाकल नगरौँ होइन।
बलि दिन नगरौँ हो होइन। जस्तो बोका नै भाकल गरेको छ भने बरु त्यहाँ लगेर मन्दिरमा छोडिदिने, यहाँ भीमसेनमा पनि देख्यो छोडेको, परेवा पहिला बलि दिइन्थ्यो, पछि परेवा उडाउन थालियो होइन, त्यसो हो नि त।
उडाउनु थाल्यो।
त्यो कारणले गर्दाखेरि होइन यदि काहीँ भाकल गरेको छ भने बरु लगेर त्यहाँ छोडिदिने, त्यो हुँदाखेरि मन्दिर परिसरमा त्यहीँ हुन्छन् होइन ती पशु जनावरहरू, त्यसरी पनि सोचौँ न भन्ने मलाई लाग्छ।
है है हस्।
कस्तो मिठो पोडकास्ट सुने जस्तो।
हजुर, दोलखा भनेको चर्चित दुईवटा यहाँ चाहिँ मठ मन्दिरले, देवीको मन्दिर एउटा कालिन्चोक भगवतीको, त्यो चाहिँ चरीकोट नपुग्दै अलि हामी उता बायाँ मोडिन्छौँ, त्यो चाहिँ लगभग कति 20-25 किलोमिटर टाढा हुनुपर्छ, तर मलाई ठ्याक्कै यकिन भएन त्यहाँको। त्यो 2-3 घन्टाको बाटो हो गाडीमा, तर बाटो चाहिँ अलिकति अफरोड भएकोले अहिले त बाटो धेरै राम्रो भइसकेको छ। एउटा कालिन्चोक भगवतीको मन्दिर हो त्यहाँनिर, अनि अर्को भनेको चाहिँ दोलखा भीमसेन। दुइटै मन्दिर चाहिँ नेपालको यो नेपालको भनौँ धार्मिक पर्यटकको लागि चाहिँ अत्यन्तै यो चाहिँ जीवनकालमा पुग्नै पर्ने मन्दिरहरू हुन्। दोलखा भीमसेनको चाहिँ फेरि आफ्नै विशेषता चाहिँ यो दोलखा भीमसेनलाई पसिना आयो भने देशमा कुनै अनिष्ट हुन्छ भन्ने जनविश्वास छ पहिलादेखि नै। अनि पसिना बेला बेलामा आउँदाखेरि देशमा कुनै न कुनै त्यस्ता घटनाहरू भएका पनि छन्। र चरीकोट नजिकै दोलखा भीमसेनको छ भनेदेखि कालिन्चोक भगवतीको चाहिँ माथि डाँडामा, र कालिन्चोक भगवती थानबाटै बगेको पानी चाहिँ तामाकोसी हो भनेर भनिँदो रहेछ। तामाकोसी दुईवटा छ, एउटा भोटबाट आउने, एउटा चाहिँ यो भगवती माताकोबाट। र गौरीशङ्कर हिमाल यहाँबाट मनोरम दृश्य गौरीशङ्कर हिमालको देखिन्छ भने अब पर्यटकीय दृष्टिकोणले चाहिँ यहाँ खरिढुङ्गा भनेको एउटा यो चट्टान भएको ठुलो एउटा एरिया छ, त्यहाँनिर चाहिँ फिल्म सुटिङ अथवा चाहिँ म्युजिक भिडियो सुटिङको हिसाबले पनि त्यो ठाउँ चर्चित छ। अनि अर्को भनेको चाहिँ जिरी, अत्यन्तै चर्चित नेपालमा, स्विजरल्यान्डको ज्युरिकसँग पनि दाँजिन्छ जिरीलाई। अनि जिरी चाहिँ प्राकृतिक रूपमै हेर्दाखेरि ज्युरिक जस्तै देखिन्छ। अनि यो चाहिँ स्विस नागरिकहरूले चाहिँ स्विस सरकारले नै हो यो 40-42 सालमा यहाँ चाहिँ यो टेक्निकल स्कुल, यो चाहिँ भोकेसनल ट्रेनिङ स्कुल सञ्चालनमा ल्याएको थिए। त्यसले गर्दाखेरि पनि जिरी चाहिँ पहिलादेखि नै चर्चित थियो। र यहाँको प्राकृतिक सुन्दरता भनौँ अर्को हिसाबले भन्यो हरियाली छ, डाँडापाखा हरियो छ, यहाँको मनोरम देखिन्छ दृश्यहरू। र यहाँको बासिन्दा पनि अप्पर तामाकोसी, अर्को भनेको तामाकोसीको मास्तिरपट्टि यो माथिल्लो तामाकोसीमा चाहिँ ठुलो हाइड्रो छ।
त्यो हाइड्रोको बिजुली चाहिँ यहाँ अहिले उत्पादन सुरु भइसकेको छ। र यहाँका के भनिन्छ भने अप्पर तामाकोसीको सेयर चाहिँ पहिला त स्थानीयलाई दिनुपर्छ, अनि यहाँको हरेक नागरिक चाहिँ सेयरको कारणले गर्दा पनि धनी छन्, समृद्ध छन्।
अनि यहाँ आएर अलि राम्रो मौसममा खिचौँ, यहाँको वातावरण खिचौँ, यहाँको ठाउँ तपाईँहरूलाई पनि देखाउँ भनेको है।
भनेको है।
यहाँ त यस्तो भइदियो, के भन्नु मिल्छ होला अब?
है भनेको है।
ल भन्नुहोस् त, अब के भन्नु होला यसलाई है?
अन्त लास्ट चाहिँ जाडो हो कि अन्त
अन्त
वरिष्ठ भ्लगर र म इन्टर्न भ्लगर।
वरिष्ठ इन्टर्न होइन।
त्यो है,
अनि यहाँ चाहिँ अब यस्तो भइरहेछ है, यस्तो बिजोग के अब यहाँ हो।
अन्त जाडो भयो कि साह्रै जाडो भयो।
साह्रै जाडो भयो दाजु, साह्रै जाडो भयो है।
अब बोतल चाहिँ खोलौँ कि जस्तो लागिरहेछ है, जम्बो खोलौँ कि जस्तो लाग्दैछ।
अघिको बोतल होइन, जम्मो खोलौँ कि जस्तो लाग्छ होइन।
अब साथी पर्खिरहेछ फेरि जम्बो कति बेला आउँछ भनेर।
फेरि घरमा यता खाइदिउँ भने। ओ my God, ल ठाउँ त राम्रै थियो होइन,
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त।
ठाउँ चाहिँ एकदम दामी हो होइन, तर के गर्नु अब यो समय यस्तै पऱ्यो भन्नु पऱ्यो।
फर्कँदा खरिढुङ्गामा विश्राम गर्यौं। मौसम खुलेन, हिमाल लुक्यो, तर कुहिरो र यहाँको प्राकृतिक सौन्दर्यले मन मोहित बनायो।
मलाई मन पर्यो।
यस क्षेत्रको विशेषता भनेको यहाँको प्राकृतिक सौन्दर्य र शान्त वातावरण हो, जसको कारण यस क्षेत्रलाई फिल्म सिटी निर्माणका लागि उपयुक्त स्थान मानिएको थियो। यदि यो परियोजना सफलतापूर्वक सम्पन्न भएको भए यसले दोलखा जिल्लाको पर्यटन र फिल्म उद्योगमा ठूलो योगदान पुर्याउन सक्थ्यो। यो यात्रा यहीँ सकियो। हामी फर्कियौँ फेरि भिडको सहरमा, तर मन भने अझै त्यही कतै हराइरहेको थियो। यात्रा केवल गन्तव्यमा होइन, त्यसमा भरिएको अनुभूति र सम्झनामा हुन्छ। तपाईलाई हाम्रो यात्रा कस्तो लाग्यो कमेन्ट लेख्नुहोस् है। फेरि भेटौँला अर्को यात्रामा। धन्यवाद।